कल्पना गर्नुहोस्, तपाईँ एउटा सामान्य दिन बिताइरहनु भएको छ। अचानक तपाईँलाई एक ठाउँमा पुर्याइन्छ र केही क्षणमै तपाईँको जीवनको सबैभन्दा ठुलो निर्णय जबरजस्ती विवाह गराइन्छ। तपाईँको अनुमति बिना गराइन्छ भन्ने आरोप लाग्छ, जसलाई धेरैले दुई मन र दुई परिवारको आपसी सहमतिमा नयाँ जीवनको सुरुवात गराइन्छ विवाहबाट। तर यदि त्यही विवाह जबरजस्ती गराइन्छ भने के हुन्छ, एकपटक सोच्नुहोस् त। आजको यस भिडियोमा कुरा गर्दैछु सप्तरीमा घटेको जबरजस्ती विवाह गराएको यो वास्तविक कथाको बारेमा। मन्जुरी विपरीत जबरजस्ती विवाह गराएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। तर यो भिडियो कसैलाई दोषी वा निर्दोष घोषणा गराउने होइन। म सार्वजनिक विवरण र उठेका सामाजिक प्रश्नको बारेमा कुरा गर्नेछु। प्रहरीको अनुसार सप्तरी जिल्लाको सुरुङ्गा क्षेत्रमा भएको भनिएको यो घटनाले धेरैको ध्यान तानेको थियो। जाहेरी अनुसार 2082 साउन 31 गतेको दिन विद्यालय परिसरभित्र रहेको एउटा मन्दिरमा एउटा विवाह सम्पन्न गराइएको दाबी गरिएको छ। तर यो विवाह सामान्य विवाह नभई एक युवकको इच्छा र मन्जुरी विपरीत गराइएको आरोप उठेको छ। घटनामा जोडिएको भनिएको व्यक्ति नगेन्द्र यादव र एक युवती प्रियङ्का कुमारी यादव रहेको प्रहरीले जनाएको छ। त्यसपछि यो विषय प्रहरीसम्म पुग्यो। जाहेरी परेपछि अनुसन्धान सुरु भयो र अनुसन्धानकै क्रममा प्रहरीले 24 वर्षीय मनोज कुमार ठाकुरलाई पक्राउ गरिएको जनाएको छ। प्रहरीको भनाइअनुसार थप अनुसन्धान जारी छ। अब केही क्षण कल्पना गरौँ, यदि कुनै मानिसले आफू तयार नभएको सम्बन्धमा जबरजस्ती धकेलिएको महसुस गर्यो भने उनको मनमा के बित्ला? डर, असहजता, लाचारी र आफ्नो जीवन आफ्नो हातबाट फुट्किएको अनुभूति। विवाह केवल एउटा कार्यक्रम होइन, यो भविष्यसँग जोडिएको निर्णय हो र कुनै पनि सम्बन्धको आधार सहमति हुनुपर्छ भन्ने चर्चा समाजमा पहिलेदेखि हुँदै आएको छ। कसैलाई पनि निर्णय गर्ने अधिकार छैन कि अर्को व्यक्तिको जीवन कसरी चल्ने। फेरि अर्को पक्ष पनि हुन्छ, कतिपय घटनामा वास्तविकता बाहिर आउन समय लाग्छ। त्यसैले अनुसन्धानको निष्कर्ष पर्खनु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। हाम्रो समाजमा कहिलेकाहीँ विवाहलाई व्यक्तिगत निर्णय भन्दा पनि सामाजिक दबावको रूपमा पनि हेर्ने गरिन्छ। परिवारको दबाव, समाजको डर, इज्जतको बहाना र अब यही ठिक हुन्छ भन्ने सोच। के कसैको जीवनको निर्णय उसको सहमति बिना गर्न मिल्छ? समय बदलिएको छ। आज धेरै मानिसले विवाहलाई साझेदारीको रूपमा हेर्छन्, जबरजस्ती होइन। यदि कुनै सम्बन्धको सुरुवात नै डर वा दबावबाट सुरु भएको छ भने त्यसको असर कति टाढासम्म पुग्न सक्छ, एकचोटि सोच्नुहोस् त। प्रहरीले दिएको जानकारी अनुसार घटनापछि आरोपित भनिएका व्यक्ति फरार रहेको र खोज तलासपछि पक्राउ गरिएको जनाइएको छ। जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। यसले देखाउँछ अब यो विषय कानुनी प्रक्रियामा गएको छ। यस्तो अवस्थामा अदालत र अनुसन्धानको निष्कर्षलाई नै अन्तिम आधार मानिन्छ। सामाजिक सञ्जालमा देखिने प्रतिक्रिया मात्र सत्यको अन्तिम रूप हुँदैन। त्यसैले हामी सबैले संयमता अपनाउनु आवश्यक छ। यो घटनाले एउटा ठुलो प्रश्न छोडेको छ, के हामी अझै पनि विवाहलाई व्यक्तिगत निर्णयभन्दा सामाजिक निर्णयको रूपमा हेर्छौँ? सहमति, सम्मान र स्वतन्त्र निर्णय यी कुनै आधुनिक शब्द मात्र होइनन्, यी सम्बन्ध टिकाउने आधार हुन्। यदि तपाईँको वरिपरि कसैले दबाव, डर वा जबरजस्तीको अवस्था भोगिरहेको छ भने कानुनी र सामाजिक सहयोग खोज्नु महत्त्वपूर्ण हुन सक्छ। र अर्को कुरा, अनुसन्धान नतुङ्गिएसम्म कसैले दोषी वा निर्दोष घोषणा गर्नु उचित हुँदैन। तपाईँलाई यो घटनाबारे के लाग्छ? आफ्नो विचार सभ्य भाषामा कमेन्टमा गएर लेख्न सक्नुहुन्छ। यस्ता सामाजिक र अपराधसँग सम्बन्धित वास्तविक घटनासँग सम्बन्धित भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला। धन्यवाद।